Hi everyone, म गुनाहर पोखरेल। मैले आज class 12 subject basic mathematics, topics differential equation, differential equation मध्येको एउटा इक्वेसन जुन चाहिँ लिनियर डिफ्रेन्सियल इक्वेसनको how to solve, कसरी सल्भ गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। जस्तै linear dy equation of form dx dy upon dx plus y equal to sorry py equal to q, यो फर्मको इक्वेसनलाई के भन्छ? लिनियर डिफ्रेन्सियल इक्वेसन भन्छ। अनि वेयर p र q भनेको के हो? P and q are function of x। अब यसलाई सल्भ गर्नको लागि हामीले के एउटा इन्टिग्रेटिङ factor IF निकाल्छ। यो भनेको इको पावर इन्टिग्रेसन p dx हो। इन्टिग्रेसन निकालिसकेपछि जस्तै यो इक्वेसन 1 भयो भने यसलाई के गर्ने? बोथ साइड इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्ने। यो साइड पनि यो साइड पनि इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरेर कन्टिन्युस सल्भ गर्दै जान्छ। यो डिफ्रेन्सियल पहिला हामीले के थाहा पाउनु पऱ्यो? लिनियर हो भन्ने कुरा कसरी थाहा पाउनु पऱ्यो? यो फर्ममा आयो कुनै equation of a form this dy upon dx plus py equal to q, p र क्यू के हुनु पऱ्यो? फङ्सन अफ यक्स अथवा कन्सटेन्ट हुनु पऱ्यो, फङ्सन अफ यक्स अथवा कन्सटेन्ट हुनु पऱ्यो। अनि त्यो बेलामा हामीले के गर्छ? इन्टिग्रेटिङ फ्याक्टर निकाल्छ IF, यसले बोथ साइड मल्टिप्लाई गरेर कन्टिन्युस सिम्प्लिफाई गर्दै जान्छ। अब यसको लागि मैले एउटा इक्जाम्पलबाट गराउन गइरहेको छु। अब इक्जाम्पल यो मैले 2073 सेट सीबाट साभार गरिएको। अब यो सल्भ भनेर इक्जाममा सोध्छ, तर यो कुन चाहिँ हो भन्ने कुरा कसरी थाहा पाउने? अब मैले लिनियरमा जान्छ कि जाँदैन? Dy upon dx plus py equal to q, यसमा सब हामीले हेर्ने क्रममा चारवटै डिफ्रेन्सियल इक्वेसन पढिसके पश्चात चारवटा डिफ्रेन्सियल इक्वेसन, फोर टाइपको डिफ्रेन्सियल इक्वेसनमध्ये कुनमा यसलाई सजिलै कन्भर्ट गर्न सकिन्छ? एक्ज्याक्टै त्यही फर्ममा दियो भने सजिलो भयो। यदि त्यस्तो फर्ममा आएको छैन, अहिले पनि आएको छैन भने माइन्डलाई यसरी क्विक चेन्ज गर्ने, यो फर्ममा चेन्ज गर्न सकिन्छ कि भेरिएबल सेपरेसनको फर्ममा चेन्ज गर्न सकिन्छ कि होमोजिनियस हुन्छ कि, अब मैले यसलाई होमोजिनियसमा लैजान सक्छु कि, अब होमोजिनियसमा लानको लागि के हुन्छ? यक्सले बोथ साइड डिभाइड गऱ्यो भने के आउने भयो? यता स्क्वायर यक्स लग यक्स अनि यहाँ why by x, अनि के त्यस्तो फर्ममा के आउने भयो? सेम एक्ज्याक्ट फर्ममा जान नसक्ने अवस्था भयो। एकचोटि चारवटै फर्म प्र्याक्टिस गरिसकेपछि यो कुन फर्ममा, कहिलेकाहीँ दुइटै फर्ममा जान सक्ने पनि अवस्था हुन सक्ने हुन्छ। यो फर्ममा सजिलै जान्छ त्यो इक्वेसन। यो वाइले डिभाइड गऱ्यो भने के हो? यक्सले डिभाइड गऱ्यो भने dy upon dx plus 2y divide by x equal to x log x। के भयो? सजिलै कुन फर्ममा गयो? Dy upon dx plus py plus q is equal to 0। अब कुनै एउटा फर्ममा कन्भर्ट गर्नु पर्यो, यो विदिन सेकेन्डमा कन्भर्ट गर्न सक्नुपर्ने अवस्था आउँछ। अब यसलाई मैले अर्को भेरिएबल सेपरेसनमा लैजान्छु भनेर यो not possible है। त्यस्तै एक्ज्याक्ट फर्ममा जानै सक्दैन, किनकि एक्ज्याक्ट फर्मले के भन्छ भन्ने कुरा मैले उसकै डेफिनेसनमा अथवा एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन पढाउने सन्दर्भमै भन्ने छु। ल now अब हामीले के गर्छ? यसलाई लिनियर फर्ममा लग्यो, सोलुसन। अब यसैलाई dividing x on both side गऱ्यो भने डी पहिला गिभन लेखौँ, यसबाटै सुरु गरौँ। Given x dy divide by dx plus 2y equal to x square log x, dividing x on both side गऱ्यो भने dy divide by dx plus 2y divide by x x log x, which is in a form, which form कुन फर्ममा छ? Dy divide by dx plus py equal to q, where p equal to how many? P equal to 2 divided by x, q equal to how many? X log x। मैले के भनेको छु, हामीलाई इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्छ पहिला। के of integrating factor IF, it means e को पावर पी डिएक्स। कुन प्याटर्नमा छ चिनिसकेपछि उक्त, जस्तै अहिले लिनियरमा गइसकेपछि सबै linear differential equation first order first degree स्मरण रहोस्। अहिले हामीले पढ्ने सम्पूर्ण डिफ्रेन्सियल इक्वेसनहरू first order first degree differential equation हुन्छ। त्यसको सल्भ गर्ने वे भनेको के हुन्छ, सेम लिनियरभरिको एउटा सेम, एक्ज्याक्टको सेम एउटा, होमोजिनियसको अर्को आफ्नो आफ्नो एउटा टेक्निक हुन्छ। ओके, ई को power p means 2 divide by x, 2 divide by x dx। के छ, इन्टिग्रेसन गऱ्यो भने के आयो, ई को power 2 as it is log x equal to e को power log x square, e र log reciprocal, कति बाँकी रह्यो, x square मात्रै बाँकी रह्यो। इन्टिग्रेटिङ फ्याक्टर कति आयो, ल इक्वेसन 1 मानौ। Integrating factor equal to how many, x square। अब के छ, लिनियर डिफ्रेन्सियल इक्वेसनमा इन्टिग्रेटिङ फ्याक्टर आइसके पश्चात के हुन्छ, इन्टिग्रेटिङ फ्याक्टरले गिभन इक्वेसन 1लाई बोथ साइड मल्टिप्लाई गर्छ। Multiply equation 1 by multiply equation 1 by केले मल्टिप्लाई गर्नु, इन्टिग्रेटिङ फ्याक्टर। के छ, इन्टिग्रेटिङ फ्याक्टरले इक्वेसन 1लाई मल्टिप्लाई गर्दा कति आयो, dy divide by dx into x square plus 2y divide by x into x square equal to x square into x log x। यो फर्ममा पहिला के गर्यो हामीले, इन्टिग्रेटिङ फ्याक्टरमा इन्टिग्रेटिङ फ्याक्टर निकाल्यो। इन्टिग्रेटिङ फ्याक्टर निकालिसकेपछि के छ, इन्टिग्रेटिङ फ्याक्टरको फर्मुला ई को पावर पिडिएक्स। एउटा सिर्फ एउटा कन्सेप्टले लिनियर खतम है। यसको लागि एकदम हाम्रो यसको पोजिटिभ पार्ट भनेको के हो, एउटा एक्सर्साइजमा एउटा टेक्निकले काम गर्छ। ओके, अब जहिले पनि यो अगाडिको पार्टलाई मैले के लेख्न पाउँछु, d upon y into x square. Be remember it, जहिले पनि यो लेफ्ट ह्यान्ड साइडमा के हुन्छ, जहिले पनि y into integrating factor हुन्छ। नभए यसैलाई इन्टिग्रेसन प्रोडक्ट रुल युज गर्यो भने यो आइहाल्छ, y sorry यो स्क्वायर होइन है, वाइलाई डेरिभेटिभ गर्यो x square as it is plus x स्क्वायरलाई derivative गर्यो y as it is. अब पछाडितिर के छ, x power 3 log x। Okay, अब इन्टिग्रेटिङ बोथ साइड गर्यो भने यो डेरिभेटिभ हट्छ, अरू कति भयो, y x square equal to integration x cube log x dx। Now यहाँ एक स्टेप ल्याङ्ग्वेज के लेख्नु पर्यो, इन्टिग्रेटिङ बोथ साइड, दुवै साइड इन्टिग्रेसन गऱ्यो भने चाहिँ यो हट्यो। हामीले राइट सरी यसलाई के भन्छ, राइट ह्यान्ड साइडलाई इन्टिग्रेटिङ बाई पार्ट युज गरेर सल्भ गर्छ। यो कहाँबाट, योबाट यो के गरेर आयो, integration both side. Okay, अब यसलाई नेक्स्ट स्टेपमा y x square, यसलाई इन्टिग्रेसन बाई पार्ट गऱ्यो भने आइलेट फर्मुला कुनलाई यो कुनलाई भी मान्ने, आइलेट ILATE भनेपछि लग अगाडि आयो, log integration x cube dx minus integration derivative of log x d divide by dx log x है, d divide by dx log x, फेरि इन्टिग्रेसन x cube dx होलको लागि फेरि नेक्स्ट dx है। यहाँ फेरि अलिकति कन्फ्युजन हुन्छ, dx यहाँ होल यसलाई मैले मेटेर अलिकति मिलाएर लेख्न चाहन्छु। के छ? Or y dot x square equal to integrating factor गऱ्यो भने यसरी इन्टिग्रेसन बाई पार्ट गर्दा log x as it is x cube dx minus integration derivative of d divide by dx log x, again integration of x cube dx, यो होलको पनि यहाँ के चाहियो? Dx। Integrating uv को फर्मुला के हो? मैले यहाँ अलिकति लेखेँ, uv dx equal to how many? Integrating, sorry, u as it is, integration of v minus d upon dx u integration v dx अनि होलको लागि इन्टिग्रेसन यो पार्टको लागि यो युभी भनेको दुईटालाई प्रोडक्ट रुल लगाएर हामीले के गर्छ? इन्टिग्रेटिङ बाई पार्ट गर्छ। ओके, अब यहाँ left hand side as it is, y dot x square log x integrating गर्दा कति? X power 4 divide by 4, x power 4 into x power 4 divide by 4 minus इन्टिग्रेसनको symbol छ, यसको derivative 1 upon x into x 4 divide by 4 अनि कति बाँकी रह्यो? डिएक्स। अर अब यो जस्ट सिम्प्लिफाई मात्र छ, x square log x into x 4 divide by 4 minus integration x cube divide by 4 dx। अब हामीले के गर्छ? यसलाई फेरि इन्टिग्रेसन गर्नुपर्ने अवस्था आयो। Or y dot x square equal to log x into x 4 whole divide by 4 minus यसको कति? फेरि x क्युबको कति हुन्छ? X power 4, x power 4 4 4 16। अब मैले x power 4, sorry, x square y dot x square यति आयो। अब मैले यतातिर लेख्न लागिरहेको छु। अब मैले यता साइडतिर लेख्न लाएँ, प्लस यहाँ सी हाम्रो रुल छ इन्टिग्रेसन पश्चात। अर नेक्स्ट स्टेपमा के भयो? Why x स्क्वायरले उता पठाइदियो भने कति? X या y equal to log x square log x divide by 4 minus x square divide by 16 plus c divide by x square। यस्तो फर्ममा उता ल सरी वाइलाई उता पठायो भने के हुन्छ? यसरी यक्स स्क्वायरलाई उता पठायो भने सरस्वती एकचोटि फेरि वान टाइम क्यालकुलेसन चेक गरौँ। Integration by part x 4, ल ओके ठिक छ है। Why equal to कति आयो? X square log x divide by 4 minus x square by 16 plus c by x square। यही चाहिँ के आयो? Required equation. अब मैले के जानकारी गरेँ भने डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गरेँ भने के हुँदो रहेछ? डेरिभेटिभ इन्भल्भ भएकोलाई डिफ्रेन्सियल इक्वेसन भन्छ। डेरिभेटिभ त्यसलाई सल्भ गर्दा के हुन्छ? डेरिभेटिभ रिमुभ भएर के हुन्छ? रियल भ्यालु फङ्सन हुन्छ है। Y equal to f of x प्याटर्नको function आउँछ। भनिसके पश्चात जुनसुकै क्वेसन आउँदा पनि के गर्नुपर्ने अवस्था रहेछ? लिनियर डिफ्रेन्सियल, जुनसुकै लिनियर डिफ्रेन्सियलको इक्वेसन आउँदा पनि यसको सल्भ गर्ने प्याटर्न भनेको सेम हुँदो रहेछ। Okay, you can visit my YouTube channel And enjoy a lot. Thank you very much.